यो एपिसोडमा सिएसएसमा प्याडिङ र मार्जिन भनेको के हो त्यसलाई हेर्दैछौँ हामी। अनि सिएसएसमा प्याडिङ र मार्जिन एकदमै धेरै युज हुन्छ, त्यही भएर यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोला। Let's dive in. Padding र मार्जिनलाई एउटा इक्जाम्पलबाट बुझ्न ट्राई गरौँ। त्यसको लागि चाहिँ हाम्रो यो पहिलाको कोड मैले सबै रिमुभ गरिदिएँ है। अब म के गर्छु भन्दाखेरि एउटा डिप बनाउँछु। डिपको बारेमा हामीले पढिसकेका छौँ। त्यसमा एउटा टेक्स्ट लेख्छु बक्स वान भनेर, अनि यसलाई पनि यसको नाम बक्स वान दिन्छु। सिमिलरली यसैको तल अर्को एउटा बक्स टू भनेर बनाउँछु, अनि यसको क्लास नेम छ बक्स टू। टेक्स्टलाई हामीले H1 P1 ट्यागहरूमा ऱ्याप गरेर देखाएको थियौँ है, तर यसरी डाइरेक्ट लेख्दा पनि टेक्स्ट चाहिँ देखिन्छ है, यसले चाहिँ काम गर्छ। तर नर्मली यसरी विदाउट ट्याग हामीले टेक्स्ट त लेखिँदैन हैन, तर यो एक्जाम्पलमा देखाउनको लागि तपाईहरुलाई मैले यत्तिकै गरेको छु। अब यसलाई स्टाइल दिउँ है। अब बक्स वान र बक्स टू क्लासलाई तपाईले एक्सटर्नल यहाँबाट दिँदा पनि भयो है। म चाहिँ अब बुझ्न सजिलो होस् भनेर इन्टरनल सिएसएस यहीँनिर माथिपट्टि दिँदैछु। यसको बक्स वानलाई यसको विड्थ दिन्छु 200 पिक्सल अनि हाइट 200 पिक्सल। विड्थ र हाइट प्रपर्टी बुझ्न सजिलो नै छ है। विड्थ भनेको यो डिपको विड्थ कति ठुलो बनाउने, अनि हाइट भनेको यसको यो डिपको हाइट कत्रो बनाउने भन्ने मात्र हो। अब यति गर्दाखेरि यहाँनिर यसरी बक्स वान बक्स टू भनेर आयो है। यो बक्स वानको विड्थ र हाइट चाहिँ यहाँनिर 200 200 सेट भइसकेको छ। अब यसलाई हेर्नु छ भने अब यत्तिकै त थाहा हुँदैन यो किन यत्रो ग्याप भएको छ है। त्यसको लागि अर्को एउटा टेक्निक छ हामीसँग, जस्ट यसको कलर दिइदिने है। ब्याकग्राउन्ड कलर भन्ने एउटा प्रपर्टिज हुन्छ सिएसएसको, यसलाई मैले रेड दिएँ। ल हेर्नुहोस् त, विड्थ र हाइट 200 200 भयो है। अब यो ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टिज पनि इजी छ है। यो डिपको ब्याकग्राउन्ड कलर कुन दिने भन्ने कुरा हो यो बुझिहाल्नुभयो। अब मैले सिमिलरली बक्स टूलाई पनि बनाउँछु है त। बक्स टूलाई बक्स टू बुझ्न सजिलो होस् भनेर मैले यसलाई ब्लू कलर दिन्छु। ल बक्स वान बक्स टू है। अब यो अलिकति धेरै भयो जस्तो लाग्यो मलाई, 100 गर्दा कत्रो होला, ल ठिक छ 100 गरिदिएँ है त। अब मार्जिन भनेको के हो त्यसलाई हेरौँ है त। जस्तै मलाई बक्स टूलाई यो बक्स वानभन्दा अलिकति तल राख्न मन लाग्यो अरे है। अहिले त बक्स वान र बक्स टू त यसरी टाँसिएको छ, यो दुईटा बिचमा कुनै ग्याप छैन है। त्यही भएर मार्जिन चाहिँ यतिखेर बल्ल युज हुन्छ है। जस्तै बक्स टूमा चाहिँ मैले सिएसएस एप्लाई गर्दैछु, मैले दिन्छु मार्जिन MARGIN है, यसको स्पेलिङ मार्जिन, अनि यस्तो ड्यास दिनु पऱ्यो है, ठ्याक्कै यो लेख्नु पऱ्यो है। तपाईँले झुकेर फेरि यस्तो अन्डर स्कोरहरू यस्तो नगर्नुहोस् है, यो माइनस यसलाई ड्यास भन्छ। मार्जिन टप चाहिँ मैले 20 पिक्सल दिने। ल हेर्नुहोस् त, अब मार्जिन टप भनेको चाहिँ बक्स टूलाई यसको माथि बक्स टूको माथि चाहिँ 20 पिक्सल स्पेस हुन पर्यो भनेर भन्छ कि, यसैलाई नै हामी मार्जिन भन्छौँ। यस्तो मार्जिन जुन एलिमेन्टलाई पनि दिन मिल्छ एचटिएमएलको है। जस्तै अहिले त मैले बक्स टूलाई दिएँ है, जस्तै अब मैले बक्स वानको तल मार्जिन दिन्छु भन्न नि पाउँछ, यसको लेफ्ट राइट है जता दिन्छु भने पनि पाउँछ। बक्स टूलाई मैले मार्जिन टप 20 दिएँ। जस्तै अब मैले बक्स वानलाई पनि दिन सक्छु है। अब यसलाई मैले कमेन्ट गरिदिएँ, फेरि टाँस्यो। अब मलाई के चाहियो भन्दाखेरि बक्स वान यहाँनिर छ, बक्स वानको तल चाहिँ अलिकति ग्याप गर्छु, अलिकति जस्तै बक्स टूलाई म अलिकति 50 पिक्सल चाहिँ तल झारिदिन्छु भन्न नि पाएँ कि। जस्तै त्यसको लागि चाहिँ के छ, मार्जिन बटन गर्नु पऱ्यो नि त तलपट्टि भन्नको लागि मैले रेड कलरको बक्सलाई दिँदैछु है। त्यही भएर पिक्सल भनेको रेड कलरको तल मार्जिन बटम चाहिँ 50 पिक्सल राख भनेको कि यसले। जस्तै हेर्नुहोस् त, ल है भयो नि, यसले 50 पिक्सल तल यसलाई पुस गरिदियो। अब हामी प्याडिङ भनेको के हो त्यसलाई हेरौँ है त। यो मार्जिनको कोडलाई मैले यसरी रिमुभ गरिदिएँ है। प्याडिङ भनेको अब यो भित्रपट्टि लाग्छ क्या प्याडिङ भनेको चाहिँ। जस्तै यो डिपको बक्स वान भन्ने टेक्स्टलाई हेर्नुहोस् त, यो ठ्याक्कै टाँसिएको छ नि, माथि तल सबै यसो एकदमै क्लोज छ नि। मलाई चाहिँ यस्तो चाहियो कि यो मेन यो बक्सको यति यति साइड साइडमा अलिअलि स्पेस चाहियो अरे क्या मलाई है। त्यो केसमा चाहिँ हाम्रो युज हुन्छ प्याडिङ। जस्तै मलाई बक्स वानको माथिपट्टि यो रातो कलर ब्याकग्राउन्ड छ नि, यसको माथिपट्टि चाहिँ 20 पिक्सल मलाई स्पेस चाहियो भने मैले के गर्छु, बक्स वानमा गएर प्याडिङ है, अब लेफ्ट राइट टप बटम जता पनि राख्न मिल्छ, मलाई अहिले चाहिँ माथिपट्टि चाहियो त्यही भएर टप है। तपाईँलाई यदि लेफ्ट साइडमा चाहिएको भए प्याडिङ लेफ्ट गर्न सक्नुहुन्छ, जस्तै 20 पिक्सल है, इजी छ नि है, 20 पिक्सल माथि आयो नि। तर यहाँनिर एउटा कुरा नोटिस गर्नुभयो, यसले यसको हाइट पनि इन्क्रिज गरिदिन्छ कि है। प्याडिङले चाहिँ तपाईँको यदि प्याडिङ दियो भने यसले मेन जसको हाइट विड्थ छ नि त्यसलाई पनि इन्क्रिमेन्ट गरिदिन्छ कि। जस्तै अघि यहाँ बक्स वान यहाँबाट यहाँसम्म चाहिँ 50 पिक्सल थियो, यसमा चाहिँ 20 पिक्सल भयो भनेपछि टोटल हाइट अब 70 पिक्सलको भइदियो कि है। जबकि मार्जिनले चाहिँ त्यस्तो गर्दैन, मार्जिनले जस्ट एउटा कन्टेन्टको रिफरेन्स लिएर यताउता जाने मात्रै गर्छ भने प्याडिङले चाहिँ त्यसको हाइट विड्थ नै इन्क्रिज गरिदिन्छ। जस्तै अहिले यसको प्याडिङ टप राख्दाखेरि यसको हाइट इन्क्रिज भयो, अब मलाई लेफ्टमा पनि प्याडिङ राखेँ भने यसको विड्थ पनि इन्क्रिज हुन्छ है। गरेर हेरौँ, प्याडिङ लेफ्ट राखिदिन्छु है, यसमा 20 पिक्सल राखिदिएँ। ल हेर्नुहोस् त है, यहाँनिर यसको लेफ्टमा पनि 20 पिक्सल स्पेस आयो अनि टपमा पनि 20 पिक्सल आयो, त्यही भएर यसको हाइट पनि बढ्यो अनि यसको विड्थ पनि बढ्यो। मार्जिन र प्याडिङलाई अरू थुप्रै कुराहरूबाट पनि, मार्जिन र प्याडिङलाई अरू थुप्रै एक्जाम्पलहरूबाट बक्स मोडलहरू के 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 गरेर पनि बुझाउन सकिन्छ, तर त्यसले अलिकति सुरुमा अलिकति कन्फ्युजन हुन्छ है। त्यही भएर अहिलेको लागि यति मात्र बुझ्दा पनि सफिसियन्ट हुन्छ है। जस्तै अहिले यो एक्जाम्पलबाट तपाईँले के बुझ्नुभयो भन्दाखेरि मार्जिन भनेको जस्ट एउटा आइटमबाट अर्को आइटमबाट मलाई पुस गर्नु छ भने मार्जिन गर्ने। जस्तै यो बक्सलाई, बक्स टूलाई बक्स वानभन्दा म अलिकति तल जान्छु होइन, अथवा बक्स वानभन्दा म अलिकति राइट साइडतिर जान्छु हो, यो केसमा चाहिँ तपाईँको मार्जिन हुन्छ है। अनि प्याडिङ भनेको चाहिँ चाइल्डमा लाग्छ के। प्याडिङ भनेको चाहिँ जस्तै मैले प्रिभियस एपिसोडमा प्यारेन्ट र चाइल्ड भनेको थिएँ नि, जस्तै डिप भनेको यो प्यारेन्ट हो, डिपभित्र हुने कन्टेन्ट चाहिँ चाइल्ड हो है। सो that padding सधैँ प्यारेन्टमा लगाइन्छ के, प्यारेन्टमा लगाइन्छ अनि यो चाइल्डलाई असर पर्छ भनौँ न है। जस्तै मैले बक्स टूमा लगाएको मार्जिनले यो टेक्स्टलाई केही असर परेको छ त? छैन नि है। यसलाई जस्ट प्यारेन्ट आफै नै यताउता सर्छ भने प्याडिङको केसमा चाहिँ प्यारेन्टमा लगाइन्छ, प्यारेन्टमा चाहिँ प्याडिङ लगाइन्छ अनि यसको चाइल्डलाई चाहिँ इम्प्याक्ट पर्छ भनौँ न। सुरु सुरुमा यो प्याडिङ र मार्जिन बुझ्न अलिकति गाह्रो हुन्छ है, किनभने प्याडिङ र मार्जिनमा हामी धेरै इक्जाम्पलहरू, धेरै टेक्निकहरू के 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 गर्छौँ अनि धेरै कुरा सिक्दा झन् कन्फ्युजिङ हुन्छ। त्यही भएर थोरै कुरा हेर्नुहोस् तर त्यसलाई बुझ्नुहोस् है। जस्तै अहिले तपाईँले मार्जिन भनेको के बुझ्नुभयो भन्दाखेरि जस्ट एउटा कन्टेन्ट अर्को कन्टेन्टको रिफरेन्समा कति तल जाने कति होइन दायाँ बायाँ जाने भन्ने हो भने प्याडिङ भनेको जस्ट प्यारेन्टमा लगाइन्छ अनि प्यारेन्टमा लगाएको कुरा चाहिँ यसको चाइल्डमा इफेक्ट पर्दो रहेछ अनि यताउता यसको हाइट इन्क्रिजहरू हुने रहेछ भनेर पढ्यौँ। अहिलेको लागि यति मात्र बुझ्दा पनि सफिसियन्ट हुन्छ है। यसको बाहेक म तपाईँहरूलाई यो प्याडिङ, यो टप लेफ्ट होइन मार्जिनहरूमा जुन दिएको छौँ नि यसलाई अलिकति सर्टकट वेमा पनि गर्न मिल्छ कि, त्यो चाहिँ एक्स्ट्रा टिप्स भयो, त्यही गर्नुपर्छ भन्ने छैन, जस्ट एउटा एक्स्ट्रा टिप्स मात्रै हो, त्यो देखाउँदैछु है। अहिलेको लागि मैले यो दुइटालाई रिमुभ गरिदिएँ है। अब जस्तै मैले मार्जिन रेडमा मार्जिन बटन गरेँ भने के हुन्छ त? बटन गरेँ भने 20 पिक्सल गरेँ भने यो बक्सको तलपट्टि 20 पिक्सल राख भनेको यसले, इजी, यति मात्रै बुझ्दा भयो मार्जिन भनेको होइन। अब यसमा मार्जिन टप राख्यो भने यो फेरि मार्जिन टप राख्यो भने मार्जिन जस्तै 50 राखिदिनु ल, धेरै राखिदिन्छु ल। यो गरिदियो भने के हुन्छ, यहाँबाट यो तल जान्छ भनेको यसको टपमा चाहिँ मार्जिन राख, स्पेस राख भनेको यसले, ए तल गयो नि। यति मात्र बुझ्दा पनि हुन्छ है मार्जिन भनेको। तर यसलाई अलिकति सर्टकट वेमा देखाउनको लागि जस्तै मार्जिन बटन, जस्तै मलाई अहिलेको लागि यो रातो बक्सको चारैतिर मार्जिन 20 राख्न पर्यो अरे है। त्यसको लागि म के गर्छु, यसरी margin top, margin bottom, left र राइट गरिदिन्छु। ल हेर्नुहोस् त, यो अलिकति पुस भयो नि। किन भयो भन्दाखेरि यसले लेफ्ट साइडमा नि 20 पिक्सल राखेको छ, टपमा नि राइटमा पनि, राइटको चाहिँ देखिँदैन अब किनभने राइटमा केही कन्टेन्टै छैन है। बटनमा जताततै 20 पिक्सल राखेको छ। यसलाई सर्टकट वेमा के गर्न सक्छौँ भने हामीले मार्जिन मात्रै लेख्ने है, लेफ्ट टप केही पनि नलेख्ने, 20 पिक्सल गरिदिने। यो कुरालाई मैले रिमुभ गरिदिएँ है। यो गरे पनि सेम भयो। अब मार्जिन मात्रै लेख्नुभयो भने यसले अटोमेटिकली के बुझ्छ भन्दाखेरि यसको लेफ्ट राइट टप बटन यो चारवटा साइडतिर मार्जिन 20 राख्दे भनेर भन्छ कि। यो भयो हाम्रो मार्जिनको सर्टकट। सिमिलरली प्याडिङमा पनि त्यही हो, प्याडिङ मात्रै राख्नुहुन्छ भने यसले सबै ठाउँमा प्याडिङ त्यति नै सेट गरिदिन्छ। अब अर्को पनि छ एउटा सर्टकट, त्यो पनि अब तपाईँहरूले बुझ्नुभयो भने ठिकै छ, नत्र अहिलेको लागि त्यस्तो धेरै नबुझ्दा पनि खासै फरक पर्दैन है। अब दुईवटा मात्रै लेख्न पनि मिल्छ कि। दुईवटा मात्रै लेख्नुको कारण भनेको यो अगाडिकोले चाहिँ टप र बटनमा यति राख भन्छ भने पछाडिकोले चाहिँ लेफ्ट र राइटमा राख भन्छ कि। जस्तै म तपाईँलाई एउटा इक्जाम्पलबाट देखाइदिउँ। जस्तै मलाई माथि र तलपट्टि चाहिँ अलिकति धेरै चाहियो अरे, 50 पिक्सल चाहियो अरे, यता यता चाहिँ 50 पिक्सल, लेफ्ट र राइटमा चाहिँ 20 पिक्सलले पुग्छ भन्यो भने ल हेर्नुहोस् त, माथि र तल 50 अनि लेफ्ट र राइटमा 20 पिक्सल मात्रै है। यो दुईटाले चाहिँ यसरी सर्टकट लेख्ने के है, एक चारवटा यसरी लेखे पनि भयो है, यसरी सर्टकट वेमा गरे पनि भयो है। अहिलेको लागि चाहिँ म यसलाई हटाइदिन्छु। ल 50 होइन, अहिलेको लागि 20 राखिदिन्छु है त। अब म तपाईँहरूलाई लास्ट एउटा टिप्स दिन्छु ब्राउजरको, यो ब्राउजरलाई कसरी चलाउने, यो मार्जिन र प्याडिङलाई अझै हेर्नको लागि है। हेर्नको लागि तपाईँ के गर्नुहोस् भन्दाखेरि राइट क्लिक गर्नुहोस् ब्राउजरमा अनि इन्सपेक्ट गर्नुहोस्। यता राइट साइडबाट यसरी खुल्छ है। कसै कसैको बटन लेफ्ट कता कताबाट खुल्ला, मेरो चाहिँ राइट साइडबाट खुल्यो, सेम यस्तो देखिन्छ, एलिमेन्ट्स कन्सोलहरू देखिन्छ है। मैले चाहिँ गुगल क्रोम युज गरेको छु। हजुरहरूले यदि गुगल क्रोम युज गर्नुभएको छैन, अरू सफारी फायरफक्सहरू युज गर्नुभएको छ भने मेबी अर्कै देख्न सक्नुहुन्छ। त्यही भएर यो सिएसएस सिरिजको लागि चाहिँ तपाईँहरूलाई इजी हुन्छ, मैले देखाएको एक्ज्याक्ट त्यही देखिन्छ। गुगल क्रोम चाहिँ युज गर्नु होला है। यहाँ तपाईँहरूले देख्नुभयो हामीले लेखेको सबै एचटिएमएल कोडहरू यो एलिमेन्ट्स भन्नेमा देखिन्छ के। ए हेर्नुहोस् त, हामीले यहाँनिर बक्स 1 बक्स 2 लेखेको थियौँ, ए बक्स 1 बक्स 2 तपाईँले यहाँ यसरी क्लिक गर्नुभयो भने यहाँनिर त्यो सेलेक्ट पनि हुन्छ ब्राउजरमा ए है। यसलाई चाहिँ इन्सपेक्ट गर्ने भन्छ है। पछि रियल प्रोजेक्टमा हामीले यसरी नै इन्सपेक्ट गर्छौँ के। सो यो एकदमै इम्पोर्टेन्ट छ। मैले यहाँ क्लिक गरेँ भने यो हाइलाइट हुन्छ, यहाँ क्लिक गरेँ भने यो हाइलाइट हुन्छ। यो सिएसएस चाहिँ देखिँदैन है, यो चाहिँ ब्राउजरले हाइड गरेको हुन्छ, जस्ट यताको बडीभित्रको यो एचटिएमएलहरू चाहिँ देखाएको छ। अब यसरी यो बक्स 1 डिपमा यसरी होभर गर्नुहोस् त, यहाँनिर त्यो ग्रे कलरको ब्राउन कलरको जस्तो देखिएको छ नि, हो त्यो चाहिँ हामीले सेट गरेको मार्जिन यसरी हेर्न मिल्यो है। यो होभर गरेन भने त व्हाइट देखियो, यसरी होभर गऱ्यो भने हामीले सेट गरेको मार्जिन यसरी देखिन्छ। अनि तपाईँले यो आइकन छ नि, यो एरो जस्तो, यसलाई क्लिक गरेर पनि यो आइटमलाई यसरी क्लिक गरिदिनु भयो भने यहाँ सेलेक्ट हुन्छ है। यसरी पनि हेर्न सक्नुहुन्छ है। यो एरोलाई क्लिक गर्नुहोस् अनि यसलाई यसरी टच गर्नुहोस् त, यहाँनिर सबै देखाइदिन्छ। ए तलपट्टि यहाँनिर हेर्नुहोस् है, एउटा पपअपमा मार्जिन 20 पिक्सल भनेर के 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 देखाएको छ, यसले सबै इन्फर्मेसन देखाइदिन्छ। भनेको मतलब यो इन्सपेक्ट टुलले चाहिँ हामीले के के राखेका छौँ यसरी पनि इन्सपेक्ट गर्न मिल्छ। बक्स टूमा पनि होभर गरौँ, बक्स टूमा अहिले केही पनि एप्लाई भएको छैन, सो बक्स टू मात्रै हाइलाइट भयो। अब यो बक्स टूमा मैले प्याडिङ राख्छु है, अनि यसरी इन्सपेक्ट गरेर हेर्छु है त। त्यसको लागि यहाँ गएँ म, यसलाई प्याडिङ ल अहिलेको लागि ल प्याडिङ लेफ्ट मात्रै दिउँ ल है। प्याडिङ लेफ्ट चाहिँ 20 पिक्सल दिउँ। अब यता हेरौँ त, अब यसलाई बक्सलाई यसरी होभर गर्नुहोस्, देख्नुभयो नि प्याडिङ यतापट्टि अलिकति आएको देख्नुभयो नि प्याडिङ है। यसरी चाहिँ हामीले हेर्न मिल्छ। अब यसलाई क्लिक गरे पनि हुन्छ है, सानो यो ग्रे कलरमा देखिएको छ है यहाँनिर, यसलाई क्लिक गर्ने अनि यसलाई यसरी होभर गर्ने, यहाँनिर यसरी देखिन्छ। ल यसको माथिको यो पपअप देखिएछ नि, त्यो पपअपमा पनि हेर्नुहोस् त प्याडिङ 20 पिक्सल भनेर लेखेको छ। यसमा अब अरू पनि यताबाट यसरी हेर्न मिल्छ है, अनि यहीँ पनि स्टाइलहरू लेख्न मिल्छ, जस यसको बारेमा पनि टन्नै छ के है। त्यो चाहिँ अब मैले अहिले नै बुझाउन लागेँ भने तपाईँहरूलाई यो प्याडिङ र मार्जिन पनि बिर्सिनु होला, अलिकति झन् कन्फ्युजिङ हुन्छ। त्यही भएर अहिलेको लागि जस्ट राइट क्लिक गरेर इन्सपेक्ट गर्ने अनि यसरी हेर्न मिल्छ मात्रै बुझ्नुहोस्। पछिको एपिसोडहरूमा मेबी यो युज भयो भने म अझै यसलाई अलिकति धेरै बुझाउन ट्राई गर्नेछु। अलराइट, यो भयो मार्जिन र प्याडिङको बारेमा। I think तपाईँहरूले अलिअलि बुझ्नुभयो होला।
अनि एकदमै डिटेलमा चाहिँ बुझ्नु जरुरी छैन मार्जिन र प्याडिङको डिफ्रेन्स के हो हैन, यो यसमा अरू अरू सर्टकट्सहरू के के हुन्छ, एकदमै धेरै बुझ्नु पर्दैन। मैले चाहिँ अलिकति थोरै मात्रै देखाएँ, किनभने पछिको एपिसोडहरूमा पनि हामी मार्जिन र प्याडिङमा एकदमै धेरै खेल्छौँ कि। सो त्यतिखेर झन् झन् अलिअलि बुझ्दै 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 जान्छ अनि पछि त एकदमै क्लियर हुन्छ। खासमा यो खासै त्यस्तो गाह्रो टपिक चाहिँ होइन है। यति भन्दै म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। बाई।